साथीहरू नाङ्लोभरि छ है हजुर। साथीहरू नमस्कार। साथीहरू तपाईहरुलाई सन्चै छ? मलाई त सन्चै छ। अनि साथीहरू मैले त यी घरमा कौसीमा यी सिमसाग रोपेर बेला बेलामा मैले चाहिँ टिपेर खाने गरेको छु है साथीहरू। अनि तपाईहरुले के गर्नुहुन्छ त नि? म अब टिप्न गइरहेको छु साथीहरू, हेर्नुस् है कौसीको साग। टाइम लाग्ला जस्तो छ सागले। हेर्नु न साथीहरू कति राम्रो फलेको के, जे पनि भएकै छ, जे पनि भएकै छ। मेहनत लाएर गऱ्यो भने यो त केही गर्न नि पर्दैन। मजाले मलमाटो मिलाएर अनि यसो एकचोटि रोपे पुगिहाल्यो। अनि बेला बेलामा झारहरू चाहिँ उखाल्दै गर्नुपर्छ यसको। कति राम्रो भएको कि साग। बेला बेलामा झार उखल्ने। हेर्नु न यहाँ कति सप्रेको, हेर मुन्टा कति राम्रो, हेर्नु न। कौसीको सिमसागले पनि मलाई धेरै भर पुगेको छ है साथीहरू। हेर्नुहोस् त कति राम्रो फलेको, फलेको हो कि उम्रे। सानो मान्छे साग खाने, साग साग के हो बाबा यो? यो के हो? सिमसाग भन न, सिमसाग भन त, सिमसाग भन न। आज कुखुरालाई साग रहेनछ। सिमसाग टिप्नलाई चाहिँ खोला खोला दौडी हिँड्नु पर्दैन है साथीहरू। मेरो चाहिँ कौसीमै छ सिमसाग। के हो रे सानो? हाम्रो कौसीमै छ सिमसाग भनिदेऊ न। हाम्रो कौसीमा यो चाहिँ पहेँलो फाल्नुपर्छ, यो चाहिँ यस्तो गरेपछि साग भइहाल्यो। खुब मिठो छ कि सिमसाग त, साह्रै मिठो छ। उखलिएछ कोही कोही। यसमा चाहिँ टन्नै छ जस्तो छ, हेर यसमा चाहिँ टन्नै छ, हेर हेर कति राम्रो भएको।
सिमसाग टिप्न एक दिनै लाग्छ जस्तो छ, के गर्ने होला, एक दिनै लाग्ला जस्तो छ। अब यो जरा उखाल्नु भएन, यो जरा उखाल्यो भने फेरि खान पाइँदैन, त्यही भएर जोगाएर जोगाएर गर्नुपर्छ। नाङ्लो पो ल्याउनु पर्ने थियो, यसमा त अट्दैन क्या हो। कहाँबाट टिप्ने कहाँबाट टिप्ने भइरहेछ कि म त। गजब के सिमसाग यो खाएको त 2-3 वर्ष भयो क्या हो। मैले युट्युबमा देखाएको चाहिँ 1 वर्ष भयो। पोहोर पनि मैले, पोहोर हो कि वैशाख जेठमा हो क्या टिपेको थिएँ, तर भइराख्ने रहेछ, जहिले पनि खान मिल्ने कि। छाक पुग्यो भने त अर्कोचोटि टिप्दा पनि हुन्छ कि। कस्तो गजबले भएर चाहिँ
के भयो?
के के भयो, एक्लै के भयो भन्दै बस।
मम्मी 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 के भयो? मम्मी मम्मी
गजबको भएछ साग त। कुखुराले पायो भने एक छाक बनाइदिन्थ्यो। के आएछ यो मसिनो मसिनो चाहिँ फेरि खाना हुन्छ। छोडो छोडो,
हुन्छ हुन्छ नि
हेर साग, साग हेर त, यसरी फलाएर खानुपर्छ है नातिनी, यसरी फलाएर खानुपर्छ हस्, यसरी अर्ग्यानिक फलाएर नि हुन्छ। साथीहरू यो खोले साग कस कसलाई मनपर्छ? वाटर क्रेस पनि भनिन्छ साथीहरू, कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है साथीहरू।
अब
अब यो फेरि पलाउँछ, यति टिप्नु क्या, यति टिप्नु पर्यो है साथीहरू। साग हिउँदा लाग्यो, साग अब यी हिउँदा लागेपछि त अब रायोको सागको यो भर्खर अस्ति मात्रै रोपेको साग हो यो, अब ठुलो हुँदैछ है साथीहरू। यी हेर्नुहोस् त, तर मेरो चाहिँ अलिक ढिला भयो यो रोप्नलाई।
Mommy.
अब यहाँ पनि लगाएको छु यी साग, यो बेसार भयो होइन, यो बेसारको भित्रभित्र नि लगाएको छु कि मैले
Mommy. Mommy.
सागहरू चाहिँ।
Mommy.
अब यहाँ पनि लगाएको छु मैले बेसार, के अरे बेसार पनि लगाएको छ। बेसारमा मल हालेर मैले चाहिँ यहाँ साग लगाएको छु। हेर्नु कति राम्रो भइरहेछ यहाँ साग। गरेपछि के हुन्न, कौसीमा होस् या जग्गामा होस्, बारीमा होस्, करेसामा होस्, सबै कुरा लाउन सकिन्छ है साथीहरू। यहाँ यी यस्तो साथी लसुन कति राम्रो भएको हेर्नुहोस् है साथीहरू, लसुन हेर्नुहोस् है। अब यहाँ चाहिँ हेर्नुहोस् है, यो चाहिँ मेरो कुरिलो साथी। आज मैले भरे बेलुका म के गर्छु, यहाँनिर साग रोपिदिन्छु साथीहरू। अनि मेरो हेर्नुहोस् है साथीहरू, यो पनि साग खाने बेला भएको छ, यसलाई पनि उखालौँ क्या हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, कति कुरा छ यो कौसीमा। अब हार्भेस्टिङ गर्न चाहिँ अब हेर्नुहोस् है साथीहरू, अब लसुनहरू यस्तो राम्रो भएको छ कि साथीहरू कुरा गरेर साध्यै छैन। यी कति राम्रो भएको छ यो लसुन। अब सागहरू पनि हार्भेस्टिङ गर्ने हुने बेला भएको छ, यी राम्रो भएको छ हेर्नुहोस् है साथीहरू। अनि यहाँ टमाटर हुँदैछ, अनि यहाँ मटर के भन्छ यो बकुल्ला नि एकदमै साथीहरू एउटा कुरा सुनाउनै छ तपाईँहरूले पनि। बकुल्लालाई चाहिँ लागेर लायो भने चाहिँ त्यही के भन्छ सुर्तीलाई भिजाएर स्प्रे गरिदियो भने पनि हुने रहेछ है साथीहरू। अब यो ड्याङ बाँकी छ, यो ड्याङमा चाहिँ म अब लसुन अथवा यही साग रोपिदिन्छु। यही साग उखलेर यही साग रोपिदिन्छु। सागको चाहिँ कमी नहोस्, साग किनेर खानै नपरोस् कि, मैले किनेर खाएको छैन है साथीहरू। ल ल यो भेन्टा पनि टिपिदिएँ मैले, अलिअलि भेन्टा पनि छ त्यहाँ पनि टिपिदिन्छु म। यो मसिनो गोलभेडा हेर्नु न, यो मसिनो गोलभेडा चाहिँ टिपिराखेको छ, त्यो चाहिँ मैले लिएन होइन। मजाले फल्ने रहेछ यो गोलभेडा पनि, हेर्नु है फल्छ, कति फलोस् त, कति फलोस् हेर्नुहोस् है। यहाँ पनि छ। My God, my God. ल हेर्नुहोस् है साथीहरू, यहाँ मेरो हार्भेस्टिङ आज यही भयो। ल हेर्नुहोस् त, नाङ्लोभरि नाङ्लोभरि छ है हजुर, यो नाङ्लोभरि हार्भेस्टिङ छ। अब ऊ ड्रागन फ्रुट पनि लास्ट टिप्नुपर्छ क्या हो, काट्यो मजाले।
यसमा त्यो बनमारा ल्याएर लाउनु पर्यो। ए लास्ट रहेछ यो, यो चाहिँ लाएकी र बढी लाएर रहेछ है। यसमा हेर्नु है साथीहरू, हार्भेस्टिङ गर्नु त धेरै छ। यो तिते बिहे पनि छ, तिते बिहे पनि गर्नु छ। हेर्नु कति फलेको छ है तिते बिहे त अहिले। हेर्नु यस्तै फल्ने रहेछ, अनि टिपेपछि फेरि फुल खेल्ने रहेछ, अनि फुल खेलेपछि मल दिनु पर्दो रहेछ, अनि मल दिएपछि बल्ल यस्तो राम्रो भरा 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 आउँदो रहेछ है साथीहरू। यो अर्कोलाई पनि टिप्ने कि ड्रागन चाहिँ लास्टै हो है। हो यहाँ हेर्नु नजिकबाट अस्ति रोपेको मुलाहरू यहाँ मजाले उम्रिरहेछ है। हेर्नुहोस् है कस्तो मजाले उम्रेको छ मुला।